हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ रियलमी कम्पनीको रियलमी XT चाहिँ अलरेडी लन्च भइसकेको छ, जसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि चारवटा क्यामेरा देख्न सक्नेछौँ। यिनीहरूको मेन क्यामेरा रहेको छ 64 मेगा पिक्सलको रहेको छ। साथीहरू, यो भिडियोमा हामीले चाहिँ रियलमी XT को कन्फिगरेसनहरूको बारेमा कुरा गर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, रियलमी XT को चाहिँ कन्फिगरेसनको यदि हामीले कुरा गर्ने हो भने मेन चाहिँ यसको चाहिँ 64 मेगा पिक्सलको क्यामेरा, यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ प्रोसेसरको कुरा गर्ने स्न्यापड्र्यागन 712 को प्रोसेसरलाई देख्न सक्नेछौँ। रियलमी XT को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.3 इन्चको S AMOLED plus full HD display रहेको छ भनेपछि यसमा हामीले चाहिँ गोरिल्ला ग्लास 6 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। जुन चाहिँ गोरिल्ला ग्लास छ त्यो चाहिँ हामीले चाहिँ ब्याक र फ्रन्टमा दुवै साइडमा चाहिँ गोरिल्ला ग्लासलाई देख्न सक्नेछौँ। स्न्यापड्र्यागन 712 को प्रोसेसरको साथमा एड्रिनो 616 को GPU रहेको छ। रियलमी XT को स्पेसल फोकस भनेको चाहिँ यिनीहरूको क्यामेरा, जुन चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ, जुन चाहिँ सामसुङको सेन्सर रहेको छ, 64 मेगा पिक्सलको रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको र फोर्थ पनि 2 मेगा पिक्सलकै देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने भने 16 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको चाहिँ एपर्चर चाहिँ f2.2 को रहेको छ। रियलमी XT को यदि हामीले र्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ टोटल दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। एउटा चाहिँ 6 GB, अर्को 8 GB, त्यसै गरी यसको स्टोरेज चाहिँ 64 र 128 GB को स्टोरेज रहेको छ। 4000 mAh को ब्याट्रीको साथमा 20 वाटको VOOC 3.0 को चार्जर हामीले यसमा देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ कलर OS 6 देख्न सक्नेछौँ, जुन चाहिँ बेस्ड अन एन्ड्रोइड 9 रहेको छ। र साथीहरू, अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा अरू रेगुलर सेन्सरहरू पनि हामीले यसमा देख्न सक्नेछौँ भनेपछि 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छ र राम्रो कुरा चाहिँ NFC को सपोर्ट पनि यसमा रहेको छ। र साथीहरू, ओभरअल यो मोबाइलको लुक्स र डिजाइनको कुरा गऱ्यौँ, यो पनि एकदमै राम्रो डिजाइनहरूमा बनेको छ, एकदमै लुक्स र डिजाइन एकदमै राम्रो रहेको छ। र साथीहरू, अफिसियल रूपमा चाहिँ यसको प्राइसहरू चाहिँ रिभिल गरेका छैनन्, तर पनि यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यिनीहरूको जुन चाहिँ स्टार्टिङ छ बेस भेरिएन्ट छ त्यसलाई चाहिँ 16देखि 17 हजारभन्दा मुनिको पर्ने सम्भावना रहेको छ, जुन चाहिँ इन्डियन करेन्सी अनुसार। र साथीहरू, यसको टक्करमा चाहिँ रियलमी नोट 8 प्रो पनि चाइनामा चाहिँ अलरेडी लन्च भइसकेको छ, जसमा चाहिँ 64 मेगा पिक्सलको हामीले चाहिँ क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि 4500 mAh को त्यसको ब्याट्री रहेको छ, 18 वाटको फास्ट चार्जिङ रहेको छ, one of the best mobile चाहिँ रहेको छ। अब यस्तो पनि जुन रियलमी XT ले पनि एकदमै सस्तो, त्योभन्दा सस्तो मूल्यमा चाहिँ इन्डियामा लन्च गर्यो भने चाहिँ तब चाहिँ यसो चाहिँ कम्पिटिसन चाहिँ एकदमै राम्रो होला। त्यही अनुसार चाहिँ अब नेपालमा पनि चाहिँ रियलमी एक्स पनि आएको छैन, रियलमी एक्स पनि नेपालमा आयो भने या रियलमी XT लाई चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो प्राइसमा लन्च गर्यो भने नेपालमा पनि यसको चाहिँ जुन छ बिजनेस छ यसले एकदमै राम्रो मार्केट ल्याउनेछ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.